आज वैशाख 25 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा एकदम झिनो वृद्धि भएको छ। करिब 2 अङ्कले बढेर नेप्से इन्डेक्स 1960.8 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम तेज घटेको छ। 2 अर्ब 14 करोड हाराहारीको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ।
स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, एकदम सानो बुलिस क्यान्डल बनेको छ। कारोबार रकम भने तेज घटेको छ। 3 अर्ब हाराहारीको कारोबार आएकोमा आज भने 2 अर्ब 14 करोडको मात्र कारोबार आएको छ। कारोबार रकम चाहिँ एकदम खुम्चिएको देखिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा बजार केही माथितिर जाने प्रयास गरेको थियो, तर खासै त्यति माथि जान सकेन। 10-12 पोइन्ट बढिसकेपछि बजार केही तल आएको थियो। फेरि माथि जाने प्रयास गर्दा अगाडिको हाइलाई पार गर्न सकेन। त्यसपछि भने एकहोरो रूपमा बजार घट्दै तल आएको देखिन्छ। सदा चाहिँ अन्तिममा डे लोबाट चाहिँ केही पोइन्ट चाहिँ सुधार भएर बन्द भएको छ। ओभरअलमा ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने ओके, 5 मिनट्स टाइम फ्रेममा मार्केटको ट्रेन्ड के छ भनेर हेर्ने हो भने यसरी माथिबाट तेज घटिरहेको बजार अहिले भने एउटा लो लगाएर एउटा चाहिँ माथितिर जान्छ कि भन्ने खालको प्याटर्नमा चाहिँ रहेको छ। हुन चाहिँ यसरी माथि गएर फेरि यो अर्को यो अगाडिको लोको दाँजोमा फेरि अर्को नयाँ लो खोजिकन तल जाने हो कि भन्ने त्यो बाटो चाहिँ स्टिल ओपन छ। तर जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म चाहिँ यो माथितिर चाहिँ कन्टिन्यू गर्छ कि भन्ने हिसाबमा हामीले लिन सक्छौँ। सो अहिले 5 मिनट्स टाइम फ्रेममा ओभरअल डाउन ट्रेन्ड, तर एक लेभलमा यो तेज घटिरहेको बजार करेक्सन कम्प्लिट भएर चाहिँ एउटा पुल ब्याक भए पनि माथितिर चाहिँ दिन्छ कि भन्ने खालको प्याटर्नमा चाहिँ रहेको छ। अहिले मार्केट यसरी तल घटिरहेको मार्केट यसरी केही माथितिर जान्छ कि भन्ने यात्रामा चाहिँ रहेको रूपमा हामीले लिन सक्छौँ। एउटा जानकारी, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। अब hourly time 15 minutes time फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। अगाडिको लोको दाँजोमा मार्केटले चाहिँ लोवर लो फर्मेसन गरेको हुनाले पुनः मार्केटले चाहिँ लोवर हाई क्रिएट गरेर फेरि यो लोको दाँजोमा यतापट्टि हाईको दाँजोमा यतापट्टि लोवर हाई बनायो। सो यो लोको दाँजोमा यतापट्टि लोवर लो बनाउँछ कि भन्ने प्याटर्नमा चाहिँ रहेको छ। तर हिजोको दिनमा मार्केट यो लोभन्दा तल गए पनि क्लोजिङ माथि नै गरेको हुनाले कम्प्लिटली क्लियर क्लोजिङ चाहिँ योभन्दा तल नभएको हुनाले बजार अझै पनि केही माथितिर जान्छ कि भन्ने यात्रामा चाहिँ रहन सक्छ। तर ओभरअलमा स्ट्रक्चर भनेको चाहिँ अगाडिको लोको दाँजोमा फेरि नयाँ लो फर्मेसन गर्छ कि भन्ने हुन्छ। जबसम्म बजारले यो 1952को लो ब्रेक गर्दैन तबसम्म बजार केही माथितिर जान सक्ने कुरालाई चाहिँ नकार्न मिल्दैन। मार्केट केही माथितिर जान सक्ने कुरा चाहिँ देखिन्छ, किनभने अगाडिको लोभन्दा चाहिँ बजार तलतिर जान नमानेको रूपमा हामीले यसलाई विश्लेषण गर्न सक्छौँ। सो अब आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस छ र बजारले चाहिँ यसै तेज घटेको बजार एउटा माथितिर अप्सन दिएर फेरि तलतिर जान खोजिरहेको अवस्थामा देखिन्छ। तर तल आउने क्रममा अगाडिको सेम सिनारियो छ 15 मिनट्सको जस्तै यो अगाडिको लोभन्दा तल गए पनि क्यान्डल चाहिँ माथितिर फर्किएको छ। जुन लेभलमा पहिला डिमान्ड क्रिएट भएको थियो पुनः त्यही लेभलमा चाहिँ डिमान्ड क्रिएट भएको जस्तो देखिन्छ। हामीले हेर्न सक्छौँ यो एउटा क्यान्डल छ जुन यसपछि बजार केही माथितिर जाने प्रयास गरेको थियो, पुनः मार्केट तल आएको छ, फेरि जुन यो स्याडो बनेको थियो त्यही स्याडोबाट चाहिँ फेरि माथितिर जाने प्रयास गरेको। यसले चाहिँ बजार केही फेरि एउटा माथितिर चाहिँ एउटा अप्सन दिन्छ कि भन्ने खालको कुरा चाहिँ लजिक लाउन सकिन्छ। सो अबको मार्केट यात्रा भनेको जबसम्म यो लो भनेको 1952 ब्रेक गर्दैन तबसम्म चाहिँ केही माथितिर गएर एउटा अप्सन फेरि पनि तेज घटेको छ, एउटा चाहिँ अप्सन दिएर अनि यसरी चाहिँ तलतिर जाने हो कि भन्ने खालको प्याटर्न चाहिँ हुन्छ कि भन्ने खालको कुरा हामीले हेर्न सक्छौँ। ओभरअल जान चाहिँ तलतिर जान सक्ने चान्सेस हाई हुन्छ, तर एउटा माथितिर अप्सन दिएर मात्र जान्छ कि भन्ने खालको प्याटर्नमा चाहिँ हुन सक्ने बुझ्न सकिन्छ। यो तल्लो अगाडि जुन लेभलमा चाहिँ डिमान्ड क्रिएट भएको थियो त्यही लेभलमा चाहिँ आएर मार्केट साइडवेज खेलिरहेको हुनाले जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म फेरि पनि एउटा चाहिँ माथितिर अप्सन जान्छ कि भन्ने खालको रूपमा यसलाई लिन मिल्छ। एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने Smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। अब डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र आज एउटा बुलिस क्यान्डल बने पनि यसरी तेज घटिरहेको बजार रिभर्सलको इन्डिकेसन भने गरिसकेको देखिँदैन। मार्केट स्टिल पनि डाउन साइड कन्टिन्युसनमा छ कि भन्ने खालको हुन्छ। माथिबाट जुन हिसाबले यसरी घटिरहेको थियो केही तल आएर माथिको एउटा माइनर स्विङ दिएर फेरि पनि तलतिर जाने हो कि भन्ने प्याटर्नमा हुन सक्ने रूपमा यसलाई लिन सकिन्छ। सो यो प्याटर्नमा चाहिँ बस्छ छ कि मार्केट भन्ने हिसाबले यसलाई चाहिँ लिन सकिन्छ। यहाँ च्यानल ब्रेक चाहिँ भएको छैन। आजको क्यान्डल हेर्नुपर्दा सर्फेसले चाहिँ हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको छ। सो यसलाई इग्नोर गर्न सकिन्छ। अगाडिको क्यान्डलले जुन हिजो बनेको क्यान्डल छ यसले चाहिँ down trend continuation pattern indicate गर्थ्यो। सो आगामी दिनमा चाहिँ बजार घटेर केही तलतिर जान सक्ने नै ओभरअलमा इन्डिकेट गर्न सकिन्छ। ओभरअलमा माथिबाट जुन हिसाबले तेज बजार घटिरहेको थियो, यहाँबाट जुन हिसाबले एउटा अपस्विङ दियो, फेरि यो तल्लो लेभलमा आएर फेरि यो लेभलबाट पनि एउटा माइनर अपस्विङ दिएर फेरि पनि बजार चाहिँ डाउन कन्टिन्यू गर्ने प्याटर्नमा रहेको रूपमा यसलाई लिन सकिन्छ। अब 1925 वा त्योभन्दा तलको लेभलमा आएर अनि बल्ल मार्केट चाहिँ केही अलिकति ठुलो माथितिरको मुभ दिन्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेममा इनसाइड बार क्यान्डल बनेको छ। खासै आजको क्यान्डललाई एनालाइसिसमा त्यति जोड्नु उचित हुँदैन। अगाडिको क्यान्डलले चाहिँ डाउन कन्टिन्यू नै इन्डिकेट गर्छ। सो मार्केट डाउन जान सक्ने पोसिबिलिटी देखिन्छ सिम्पली डेली क्यान्डल हेर्दा। आवरली टाइम फ्रेममा पनि ओभरअलमा बजार चाहिँ केही तलतिर जाने हो, तर पुनः अगाडि जुन लेभलमा डिमान्ड क्रिएट भएको थियो त्यही लेभलबाट चाहिँ तलको प्राइस रिजेक्सन हुँदै प्राइस माथितिर जाने प्राइस गरेको हुँदा मार्केट केही माथितिर जान्छ इन्डिकेट गर्न सकिन्छ। यसको लागि मोर लाइकली यदि 1970 भन्दा आगामी ट्रेडिङ आवरमा मार्केट आवरली क्यान्डल 1970 भन्दा माथितिर क्लोज गर्छ भने फेरि पनि यो अगाडिको हाईलाई चाहिँ टेस्ट गर्न जान्छ कि भन्ने हिसाबले यसलाई लिन सकिन्छ। फेरि पनि यसरी चाहिँ यो हाईलाई टेस्ट गरेर अनि बल्ल जाने भयो, यसरी तलतिर जाला कि भन्ने हिसाबले यसलाई लिन सकिन्छ। 1970 भन्दा माथि क्लोज हुनु पर्यो र 15 मिनट्स टाइम फ्रेम र 5 मिनट्स टाइम फ्रेम हेरेर मार्केट चाहिँ 15 मिनट्समा डाउन कन्टिन्यू नै प्याटर्न छ। 5 मिनट्स टाइम फ्रेम हेर्दा चाहिँ बजार तेज घटिरहेको बजार अब चाहिँ साइडवेज अथवा माथितिर एउटा चाहिँ करेक्टिभ फेजको लागि भए पनि माथितिर जान्छ कि भन्ने प्याटर्नमा चाहिँ हुनसक्छ। सेम सिनारी 15मा पनि हुनसक्छ। यसरी तेज घटिरहेको बजार अब चाहिँ एउटा पुल ब्याक चाहिँ फेरि पनि माथितिर जान्छ कि भन्ने हिसाबमा मार्केट रहेको हुन सक्ने बुझ्न सकिन्छ। सो डेली टाइम फ्रेम हेर्दा चाहिँ बजार केही तलतिर जान सक्ने बुझिन्छ। सो अब विभिन्न सेक्टरहरू छुट्टै छुट्टै तरिकाले मुभ भइरहेका हुन्छन्। कुनै लेभल डिमान्ड जोनमा होला, कुनै सेक्टर चाहिँ एउटा सप्लाई लेभल सप्लाई जोनतिर हुनसक्छ। विभिन्न कुराहरू एनालाइसिस गर्दै अगाडि बढ्नको लागि चाहिँ राम्रो हुन्छ। ओभरअलमा नेप्से इन्डेक्स चाहिँ एउटा साइडवेज फेजमा रहेको बुझ्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।